एमाले काङ्ग्रेसभन्दा 118 स्थान पछाडि, माओवादी केन्द्रभन्दा 70 स्थान अगाडि। पोखरामा निवर्तमान मेयरकै ओडामा एमाले पराजित, जताततै डरलाग्दो हार। एमालेमा मच्चियो हैलाखैला। मधेसमा केपी शर्मा ओलीको मिसन सफल, पाँचौं स्थानबाट दोस्रो दलतर्फ उक्लिँदै एमाले। काठमाडौँ महानगरमा केशव स्थापित बालेन शाहभन्दा 15,435 मतले पछाडि, कुन दलले कति लिए यसबारे पुरा जानकारी। सांसदबाट राजीनामा दिएका एकजनाको हार, दुईजना कठिन सङ्घर्षमा। 690वटा पालिकाको मत परिणाम सार्वजनिक, कुन दल कुन स्थानमा पुरा जानकारी। बुटवलको मेयरमा काङ्ग्रेसका खेलराज पाण्डे र उपमेयरमा एमालेकी सावित्रा अर्यालको जित निश्चित। भरतपुरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथले कटाए 10,000 मत, रेणु दाहाल र विजयको कति यसबारे पुरा जानकारी। गठबन्धनका उम्मेद्वारलाई हराउँदै स्वतन्त्रबाट 23 वर्षीय युवा ओडा अध्यक्षमा निर्वाचित। भरतपुर महानगरपालिकामा काङ्ग्रेसले माओवादी केन्द्रलाई गर्यो गद्दारी, एमाले दियो साथ। भरतपुर महानगरपालिकामा रेणु दाहालको फराकिलो अग्रता, कति लिइन् त यसबारे पुरा जानकारी। अघिल्लो पटक प्रमुख उपप्रमुख जितेका 80 मध्ये 75 पालिकामा माओवादी केन्द्रको प्रभाव खस्कियो। देशभर 32,000 भन्दा बढी जनप्रतिनिधि निर्वाचित। गठबन्धन सफल भयो, सङ्घीय निर्वाचनसम्म जान्छौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र धनगढीमा स्वतन्त्र उम्मेद्वार हमाल गठबन्धनका उम्मेद्वार भन्दा 11,000 मतले अगाडि। दाङको तुलसीपुरमा एमाले र गठबन्धनका उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, वैशाख 30 गते भएको 753 स्थानीय तहमध्ये 691 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणामले नेपाली काङ्ग्रेस सबैभन्दा धेरै स्थान तह जितेर पहिलो पार्टी बनेको छ भने अघिल्लो निर्वाचनमा 294 स्थानीय तह जितेर पहिलो पार्टी बनेको नेकपा एमाले अहिले 188 स्थानमा जितेर दोस्रो स्थानमा खुम्चिएको छ। अघिल्लो पटक 266 स्थान तह जितेर दोस्रो पटक दोस्रो पार्टी भएको नेपाली काङ्ग्रेस यसपटक भने 308 स्थानीय तह जितेर पहिलो पार्टी बनेको छ। अझै पनि 62 स्थानीय तहको मत परिणाम आउन बाँकी छ, तर पहिलो र दोस्रोमा काङ्ग्रेस र एमालेको स्थानमा परिवर्तन आउने सम्भव अवस्था छैन भने विगत चुनावमा 106 स्थानीय तह जितेको नेकपा माओवादी केन्द्र 62 स्थानीय तहको परिणाम आउन बाँकी रहँदै 118 स्थानीय तह जितेर तेस्रो स्थान सुरक्षित गरेको छ। चौथो स्थानमा जनता समाजवादी पार्टी छ, उसले अहिलेसम्म 27 स्थानीय तह जितिसकेको छ भने एमालेबाट फुटेर भर्खरै बनेको नेकपा एकीकृत समाजवादी पार्टीले 21 स्थानीय तह जितेर पाँचौं स्थान सुरक्षित गरेको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी भने 9 स्थानीय तह जितेर छैटौं स्थानमा आफ्नो स्थान सुरक्षित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 33,624 मत पाएका छन्। यो सँगै उनको जित सुनिश्चित जस्तै भएको बताइएको छ। मेयर पदका उम्मेद्वार नेकपा एमालेका केशव स्थापितले 18,189 मत प्राप्त गरेका छन्। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरमा 91,972 मत गन्दा स्थापित बालेनभन्दा 15,435 मतले पछाडि भएपछि बालेन शाहको दर्शकबिन यति बेला जित निश्चित भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश सांसदबाट राजीनामा दिएर तीनजना नेता स्थानीय तह निर्वाचनमा लडिरहेकोमा यति बेला उनीहरूलाई हम्मे हम्मे परेको छ। करोडौं बजेट परिचालन गर्न पाइने र जनतासँग नजिक भएर काम गर्न पाइने भएका कारण सहजै राजीनामा दिएर स्थानीय तह निर्वाचनमा लड्ने नेताहरू हुन्। काजीमान कागते, विजय सुवेदी र कृष्ण थापा यी तीनैजना नेता नेकपा एमालेका हुन् भने कागते इलामेको सूर्योदय नगरपालिकाको प्रमुख पदका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालको गृहपालिका पनि यही हो भने कागते खनालकै पार्टीका नेता रणबहादुर राईबाट पराजित भएका छन्। निवर्तमान अधिकृतको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार राईले 12,431 मत प्राप्त गरी पराजित भएका छन्। भएका कागतीले 10,579 मत प्राप्त गरेका हुन्। राईको जितले सांसद पदबाट राजीनामा दिएर सूर्योदय नगरपालिकाको नेतृत्व गर्ने कागतेको चाहना अधुरै रहेको छ। दर्शकबिन, यसैबीच यता अर्का सांसद विजय सुवेदीको पनि भरतपुर महानगरपालिकामा हारको सम्भावना बढ्दै गएको छ। शनिबार बिहानको मत परिणामलाई आधार मान्दा उनका प्रतिस्पर्धी रेणु दाहाल 5,518 मतले अगाडि छिन्। रेणु दाहाल 28,608 मत र सुवेदीले 23,090 मत प्राप्त गरेपछि उनलाई लाजको मर्नु भएको छ। आधाभन्दा बढी वडाको मतगणनामा सकिएको छ। एमालेको कोर एरिया भनिएको वडाबाट पनि सुवेदीलाई राम्रो मत नआएपछि र प्रतिस्पर्धा रेणु दाहालले मतान्तर बढाउँदै लगेपछि यति बेला एमालेको हार सुनिश्चित जस्तो देखिएको छ। दर्शकबिन, यसैबीच एमालेबाटै सुवेदीलाई घात भएको र जित निकाल्न मुस्किल पर्ने चर्चा पनि चल्न थालेको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको प्रमुख पदका प्रतिस्पर्धी रहेका कृष्ण थापा पनि जति मतगणना सकिन्छ त्यति पछि पर्दै गएका छन्। उनलाई पछि पार्ने प्रतिस्पर्धी हुन् धनराज आचार्य। सत्तारूढ दल गठबन्धनका उम्मेद्वार आचार्यले 32,480 मत पाएका छन्। थापाले भने 29,400 मत 41 मत पाएका छन्। उनको मतान्तर 3,439 रहेको छ। गण्डकी प्रदेश सांसदबाट राजीनामा दिएका थापालाई पोखरा महानगरपालिकाको प्रमुख हुन कठिन बन्दै गएको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार भरतपुरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 10,000 मत कटाएका छन्। मतगणनाको एक साताभन्दा बढी समय हुँदा पौडेलले 10,013 मत प्राप्त गरेका छन्। यस्तै मेयरमा लगातार अग्रता लिएकी गठबन्धनबाट उम्मेद्वार बनेकी रेणु दाहाल नेकपा माओवादी केन्द्रकी रेणु दाहालले हालसम्म 28,608 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 23,090 मत प्राप्त गरेका छन्। दाहालले सुवेदीसँग 5,518 मतको अग्रता लिएकी छिन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन दलले देशमा विकासको यात्रा प्रारम्भ गरेको बताएका छन्। उनले चुनावी तालमेल पनि सफल भएको बताएका छन्। मध्यपुर थिमी नगरपालिकामा पाँच दलीय गठबन्धनका तर्फबाट विजय उम्मेद्वारलाई शनिबार बिहान खुमलटारमा बधाई दिँदै उनले गठबन्धनलाई आउने प्रदेश र सङ्घीय निर्वाचनसम्म लिएर जाने बताएका छन्। हामीले गठबन्धनबाट देशको राजनीतिमा परिवर्तन वा स्थायित्व र विकासको नयाँ यात्रा सुरु गर्न खोजेको हो। मूलभूत रूपमा गठबन्धन सफल भएको छ। उनले भने यो गठबन्धनलाई आउने प्रदेश र सङ्घीय निर्वाचन र त्यसपछि देशको विकास र समृद्धको यात्रामा पनि लिएर जाने सङ्कल्प गरेका हौँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्। यसमा हामी गठबन्धन दलहरू दृढ भएको उनले बताएका हुन्। प्रचण्डले निर्वाचित जनप्रतिनिधिहरूलाई विकास, समृद्धि र जनताको हितमा राम्रो काम गर्ने चुनौती रहेको तर्फ सचेत गराएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दलीय प्रणालीप्रति आम जनताको वितृष्णा लोकतन्त्रका लागि खतरा भएको घन्टी बजेको बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले यस्तो भनेका छन्। काठमाडौँ महानगरपालिका लगायतका स्थानमा स्वतन्त्र उम्मेद्वारहरू अगाडि आइरहेका छन्। दलीय प्रणालीप्रतिको असन्तुष्टि, अविश्वास र वितृष्णा खतराको घन्टी हो। निर्वाचनमा कसले जित्यो कसले हार्यो भन्ने भन्दा पनि दलीय व्यवस्थाको विकल्प छैन उनले बताएका छन्। गठबन्धनले जनमोर्चालाई कति फाइदा भयो भन्ने पत्रकारको सवालमा उनले हामीलाई के फाइदा भयो र गठबन्धन नहुँदा पनि हाम्रो पार्टी जितेको थियो कि थिएन भन्ने उनले उल्टो प्रश्न गरेका छन्। अहिले जुन ठाउँमा जितेको हो तिनै ठाउँमा जितेको जितको छ। 3 पालिकामा प्रमुख र उपप्रमुख, 6वटामा उपप्रमुख जितेको छ। हामीले चुनावमा बाजी मार्न गठबन्धन गरेको होइन, प्रतिगमन विरोधमा गठबन्धन गरेको उनले बताएका छन्। पैसाको चलखेल छ, जनतामा पनि पार्टीको नीति सिद्धान्त हेरेर मतदान गर्ने चलन नभएको उनले बताएका छन्। उनले स्थानीय तहको निर्वाचनमा मत परिणाम हेरेर गठबन्धन नटुट्ने पनि बताएका छन्। केसीले भने गठबन्धन भने पनि नभने पनि राजनैतिक पार्टीहरू अनुशासनमा बस्दैनन्, जोसँग मिल्दा फाइदा हुन्छ त्यही गर्छन् उनले बताएका छन्। पार्टीको कमान्डमा बस्दैनन्, कसले कसलाई धोका दियो भन्दा पनि नेपालमा गठबन्धन आवश्यक छ, कायम हुन्छ, किनभने गणतन्त्र असुरक्षित रहेको उनले बताएका छन्।
यता सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका रहेको धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता बढाउँदै लगेका छन्। उनी गठबन्धनका उम्मेद्वार भन्दा 11,000 भन्दा बढी मतले अगाडि अग्रस्थानमा रहेका छन्।